हाम्रो देशको नीति कस्तो छ त भन्दाखेरि लोकप्रियतामा चाहिँ बजेट हालेको छ, हालेको छ। फुटबलमा पैसा नेपाल सरकारले खाँदेको छ, खाँदेको छ। किनभने लोकप्रियता फुटबल हातमा लाग्यो के पदक कुन चिज कुन खेलबाट पदक ल्याइछ, गभर्मेन्टले लगानी त्यहाँ गर्ने, स्थानीय सरकारले लगानी त्यहाँ गर्ने। स्थानीय सरकार छ अहिले त हामीले स्थानीय।
जिल्ला कार्य समिति सङ्घ सभाको अन्डरमा रहेको संस्था जिल्ला ताइक्वान्डो सङ्घ सभाको प्रतिवेदन 2076-77 को कार्यक्रमलाई यहाँको माझ प्रस्तुत गर्न ताइक्वान्डो सङ्घ यस खेललाई पुनः सुचारू गरी मिति 2063 सालबाट 74 सालसम्म जम्मा 11 वर्ष यस खेललाई फलाई फुलाई सशक्त रूपमा कालो पेटी फर्स्ट डन र सेकेन्ड डनका खेलाडीहरू उत्पादन गर्न सफल भए। खेलको माध्यमबाट खेलाडीहरूमा उच्च आत्मबल, सहनशक्ति र आत्मनिर्भरता।
दुईटा मान्छे, चारवटा मान्छे, 10वटा मान्छेभन्दा बढी समेट्न पनि सकेन। खेलाडीहरू भुइँफुट्टा रूपमा आफै आफै विकास हुन थाले। कसैले।
देखि हामी डोजाङ प्रमुखहरूलाई सर्टिफिकेट हामी दिँदैनौँ, किनभने जिल्लामा रेकर्ड हुँदैन। अब सबै रेकर्ड भने जिल्ला सङ्घमा हुनेछ। जिल्ला सङ्घले सबै रेकर्ड लिएर हाम्रो प्रदेशमा आएर
म एथलेटिक्स खेलाडी पनि हुँ, तर ताइक्वान्डो सम्बन्धीको मार्शल आर्ट सम्बन्धीको खेलाडी चाहिँ यो खेल्नुभन्दा पनि हेर्नु मनपर्छ। म हेर्ने मान्छे हो, हेरेर कोरियनहरूको पुरानो त्यहाँको आदिवासी जनजातिहरूले मार्शल आर्ट्सको रूपमा स्थापना गरिएको कोरिया र उत्तर कोरियनलाई कोरियन भाषाबाट पुख्यान पुख हाङ्गु।
डोजाङ प्रमुखहरू र पालिका नगरपालिकाका ताइक्वान्डो सङ्घका अध्यक्षज्यूहरू सबैलाई नमस्कार।
थिएन। अब आउने दिनहरूमा राम्रो तरिकाले सञ्चालन हुने म बाचाको साथै तपाईँहरूको समितिले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। किनभनेदेखि अहिले मात्रै आयो यहाँनिर थर्ड डानको ग्रेडिङ दिएको 2 वर्ष 2.5 वर्ष भइसक्यो, तर सर्टिफिकेट नआएको भन्नेको जानकारी आउनुमा आएछ। योभन्दा अगाडि पनि केही सर्टिफिकेटहरू आएको छैन, सर्टिफिकेट तयार भइरहेको छ। अब आउने दिनमा जिल्ला कमिटी गठन भएको ठाउँमा, पुनर्निर्वाचित भएको ठाउँमा अब डोजाङले सर्टिफिकेट लिनु पर्दैन। प्रदेशमा जिल्ला समितिले जिल्ला सङ्घले सर्टिफिकेट लिएर अफिसमा राख्नेछ, सबै सर्टिफिकेट राख्नेछ। ग्रेडिङ गर्ने डोजाङ प्रमुखले पहिलो दिन पैसा बुझाएर ग्रेडिङ लिएर सर्टिफिकेट लिनेछ। ग्रेडिङ इक्जाम लिएको आधा घन्टा अथवा 10 मिनट 20 मिनट पछाडि स्वयं खेलाडीलाई सर्टिफिकेट दिने उपलब्ध गराउनको लागि अनुरोध गर्न चाहन्छु जिल्ला सङ्घलाई। किनभनेदेखि योभन्दा अगाडि सिस्टमिक तरिकाले नभएको कारणले गर्दा खेलाडीहरूले सर्टिफिकेट पाएको छैन। ऊ कुन मेडलको हो भन्ने कुरो नि पहिचान थिएन। खेल सेतो ड्रेसले मात्रै पहिचान हुँदैन, उसको पाउने अधिकार पाउनुपर्छ। किनभनेदेखि म सबै जिल्लामा भन्दै हिँड्दैछु, अबदेखि हामी डोजाङ प्रमुखहरूलाई सर्टिफिकेट हामी दिँदैनौँ, किनभने जिल्लामा रेकर्ड हुँदैन। अब सबै रेकर्ड भने जिल्ला सङ्घमा हुनेछ। जिल्ला सङ्घले सबै रेकर्ड लिएर हाम्रो प्रदेशमा आएर सर्टिफिकेट कति पिस चाहिन्छ, तपाईँहरूको पिस कति पिस चाहिन्छ त्यो पिस सबै लिएर राख्नु होला, स्टोक गरेर राख्नु होला। ग्रेडिङको समय समयमा जुन डोजाङ प्रमुखहरूले सर्टिफिकेट लिएर गएर बाँड्नु होला। किनभने कमसेकम अब आउने नेपाल ताइक्वान्डो सङ्घले सिस्टम बनाउँदैछ। सिस्टममा किनभनेदेखि यो येल्लो बेल्टदेखि रेड बेल्टसम्मको सर्टिफिकेटहरू प्रत्येक ग्रेडिङको एउटा एउटा सर्टिफिकेट आउनेछ। जुन स्टेप ब्ल्याकको लागि हामीले इक्जाम दिनको लागि रेड बेल्टको सर्टिफिकेट आवश्यक पर्ने जान्छ र स्टेप ब्ल्याक रेड ब्ल्याक बेल्ट जाँदाखेरि स्टेप ब्ल्याकको सर्टिफिकेट चाहिन्छ। त्यसैले रेकर्ड सबै रहने गरी राख्नुहोला, ग्रेडिङ गर्दाखेरि सबै रेकर्ड राख्नुहोला भन्न चाहन्छु। त्यसैले डोजाङ प्रमुख सधैँ खेलाडीहरूलाई निराशा नहुनु होला। अहिले आउने अध्यक्ष एकदम जुराब गर्नुहुन्छ, उहाँले एक्टिभ गर्नुहुन्छ। म विश्वास गरेको छु प्रदेश नम्बर 1 तर्फबाट र नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट। त्यसैले मैले बोल्दै गर्दा पनि कसैले बोल्दै जाँदा अलिकति गल्ती बोले तापनि मैले भन्दै जाँदा पनि शब्दहरू मैले बिर्सेछु भने क्षमा माग्दै।
यो एउटा भनौँ न खुला रूपमा आएको, धेरै प्रगति गरेको एउटा चाहिँ के भने मासमा आएको कुरा हामीले त्यति धेरै बुझ्न सकेनौँ। केही खेलहरू त निकै अगाडिदेखि नै खेलाइरहेको अवस्था पनि थियो। तर अहिले पछिल्लो चरणमा खास गरिकन हाम्रो लक्ष्मण लिन्थेपजी र हाम्रो चाहिँ के भनेदेखि अब ध्रुव दिवान खड्का ज्यूहरू जब चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत यो एउटा टिम बन्यो, यो एउटा तदर्थ समिति बन्यो, यो तदर्थ समिति बनिसके पछाडि तेक्वन्दो सङ्खुवासभा को बारेमा यसले निकै प्रगति, निकै एउटा प्रसार प्रसारमा पनि आएको कुराहरू हामीले पाइरहेका छौँ। र अहिले आज नै भनौँ न, यो सायद यहाँको तदर्थ समिति त्यति धेरै लामो समय रहन सकेन होला, हैन। अब यो छोटो समयमा नै एउटा चाहिँ आधिकारिक रूपमा दोस्रो चाहिँ के भने जिल्ला अधिवेशन जो गठन गर्दै हुनुहुन्छ। अब यो दोस्रो अधिवेशनले यो सङ्खुवासभा जिल्लामा तेक्वन्दो सङ्घलाई एकदम सक्रिय, सशक्त, क्रियाशील, जागरुक बनाउने खालको एउटा कमिटी बन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त अघि हाम्रो उपाध्यक्षज्यूले ध्रुवजीले पनि धेरै कुरा गर्नुभयो। हामीले धेरै प्रगतिकै पथमा हामी अगाडि बढिरहेका छौँ। तथापि मेरा अथवा हाम्रा अरू थप जिम्मेवारी पनि भएको कारणले गर्दाखेरि यहाँ बस्न सकिँदैन कि अथवा बाहिरिनुपर्ने अवस्था छ भन्ने खालको कुरा पनि गर्नुभयो। तर अझ मलाई लाग्छ अझै पनि तपाईँहरूले एक कार्यकालसम्म।
सम्बन्धमा म एथलेटिक्स खेलाडी पनि हुँ, तर ताइक्वान्डो सम्बन्धीको मार्शल आर्ट सम्बन्धीको खेलाडी चाहिँ यो खेल्नुभन्दा पनि हेर्नु मनपर्छ। म हेर्ने मान्छे हो, हेरेर यो ताइक्वान्डोको इतिहास हेर्दा इन्डिजिनियस पिपुल्स अफ कोरियन, कोरियनहरूले के भन्छन् उनीहरूको भाषामा भन्दा एनआरए, एनआरए हाङ्गुक सारामदर, तपाईँहरू कोरियनमा आउँछ। एनआरए हाङ्गुक सारामदरेनन् मार्शल आर्ट्सका, यो कोरियन भाषा बोलेको मैले चाहिँ कोरियनहरूको पुरानो त्यहाँको आदिवासी जनजातिहरूले मार्शल आर्ट्सको रूपमा स्थापना गरिएको हो। त्यसैले taekwondo martial arts from Korea. कोरियालाई दुईटा कोरिया छ त्यहाँ, एउटा उत्तर कोरिया, एउटा दक्षिण कोरिया छ। दक्षिण कोरियालाई थेहानमिङ्गु, थे भनेको दक्षिण, हानमिङ्गु भनेको कोरिया, र उत्तर कोरियनलाई कोरियन भाषाबाट पुख्यान पुख हाङ्गु भन्छ। पुख भनेको उत्तर र पुख्यान र थेहानमिङ्गु। त्यसैले यो चाहिँ थेहानमिङ्गु सारमदरीहरूले 1940 to 1950मा इस्टाब्लिस गरेको ताइक्वान्डो। त्यसैले कोरियाबाट संसारभर यो मार्शल आर्ट्सको स्थापना भएर चारैतिर चाहिँ देशैभरि अन्तर्राष्ट्रिय क्षेत्रमा गयो र इन्टरनेसनल ताइक्वान्डो फेडरेसन बन्यो। र नेपालमा पनि 1983मा the man Deep Gurung, Deep Bahadur Gurung is a first, Devraj Gurung is a first martial art player taekwondo in Nepal. तत्कालीन महासचिव उहाँहरूबाटै यो स्थापना भएको देखिन्छ। र वर्ल्ड ताइक्वान्डो फेडरेसनले ताइक्वान्डोलाई इन्टरनेसनली रिकग्नाइज गरेको छ। त्यसैले यसको कति हो त्यो त म जान्दिनँ, तर मेबी इन वर्ल्ड वाइज तपाईँहरू पनि गुरुहरू कति हुनुभएको छ, एउटा त्यस्तो लेभल पुगेपछि वर्ल्ड वाइज रिकग्नाइज अथवा ओनर हुन्छ खेलमा। त्यसैले मार्शल आर्टको विषयमा संसारलाई चिनाएपछि नेपालले पनि मार्शल आर्टमा राम्रो विजय प्राप्त गरेको छ। मैले अघि अघि दिपराज गुरुङजीले त्यति बेलामा एसियन ताइक्वान्डो गेममा गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो। It was नेपालको इतिहासमै एसियन ताइक्वान्डो गेममा गोल्ड मेडलिस्ट पाउने नेपालीजहरू।
त्यसैले लगातार ताइक्वान्डोमा धेरै चाहिँ हाम्रा खेलाडीहरूले चाहिँ पुरस्कार प्राप्त गर्नुभएको छ, तर अल रिकग्नाइज हैन प्राइजेसहरू चाहिँ गभर्मेन्टले ओनर गरेको छैन, गर्न सकिरहेको छैन। पछि नेसनल स्पोर्ट्स काउन्सिल राष्ट्रिय खेलकुद परिषदमा यो आबद्ध भएर यसको राष्ट्रिय खेलकुद परिषद ऐन अन्तर्गत ताइक्वान्डो त्यहाँ छ र त्यो पछि चाहिँ संसारभर अर्थात् नेपालभरका ताइक्वान्डोहरूले रिकग्नाइज पाउने र जिल्ला जिल्लामा रिकग्नाइज पाएको छ। र यसैले यो चाहिँ specially the government of Nepal is National Sports Council राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको नेपाल सरकारको भएको हुनाले पनि यसलाई चाहिँ सरकारको मान्यता छ र अन्तर्राष्ट्रिय क्षेत्रमा मान्यता छ। मैले गुरुहरूको छेउमा भनिरहनु त पर्दैन, एज अ I'm lawyer, म कानुनको विद्यार्थी भएका हुनाले यसको रिकग्नाइजेसनको सन्दर्भमा पनि हेरेको छु। बिचमा म चाहिँ कानुनको विद्यार्थी भएँ, त्यसैले मैले चाहिँ नेपालको माथि गृह मन्त्रालयको कानुनी फोर्समा हेरेँ, तर मैले स्पोर्ट्स एकाडेमीमा चाहिँ हेर्न पाइनँ। म यो जिल्लाको पहिले भलिबल खेलाडीको क्षेत्रीय खेलाडी हो, त्यति बेला थिएन, त्यसैले मलाई स्पोर्ट्स मनपर्छ। त्यसैले यो ताइक्वान्डो यस्तो चिज हो जसले सेल्फ डिफेन्स अर्थात् यसको क्यारेक्टर सेल्फ डिफेन्स हो, तर प्रयोग चाहिँ नगर्नु होला। भगवान्ले वरदान दिन्छन् अरे, अनि वरदान पाएपछि जे जे पनि गर्न चाहिँ हुँदैन भने भगवान्हरूले आशीर्वाद दिनुहुन्छ गुरुहरूले। ताइक्वान्डोको भगवान् त गुरु हो नि, गुरुले आशीर्वाद दिएपछि के के बेल्ट हुन्छ नि होइन, येलो बेल्ट, ग्रिन बेल्ट अनि ब्ल्याक बेल्ट लगाइसकेपछि अनि त्यो सेल्फ डिफेन्स चाहिँ दुरुपयोग गर्नुहुन्न भन्छ। त्यसैले यो एउटा सेल्फ डिफेन्स पनि हो तपाईँको निम्ति, सेल्फ डिसिप्लिन पनि हो। यो मार्शल आर्टका कारणबाट नेपालमा मैले प्रहरी फोर्सहरू, आर्म पुलिस फोर्स, सेनाहरू हेर्दा यो मार्शल आर्टको सबै सेल्फ डिफेन्स मार्शल आर्टबाट नेपालको पुलिस, आर्मी, त्यसै गरी चाहिँ यो सशस्त्र प्रहरीहरूमा हाम्रो ताइक्वान्डो सिकाइन्छ। मलाई लाग्छ हाम्रो गुरुहरू ताइक्वान्डो सिकाउन जानुहुन्छ त्यहाँ, किनभने यो सेल्फ डिफेन्स गर्न सिकाउँछ। यसले चाहिँ मान्छेलाई किन चाहिँ त्यो मान्छेको पर्सनल किन सेक्युरिटी चाहियो भन्दाखेरि पर्सनल सेक्युरिटीलाई गर्नका निम्ति पनि यो प्रहरी फोर्सहरूमा चाहिँ सिकाइन्छ र त्यताबाट पनि हाम्रो चाहिँ सेल्फ डिफेन्समा जाने। त्यसैले थुप्रै ताइक्वान्डोबाट खेल्ने खेलाडीहरू सुरक्षा निकायमा गएका छन्। सुरक्षा निकायमा धेरै चाहिँ हाम्रो चाहिँ देखेको छु आर्म पुलिस फोर्स। त्यसले गर्दाखेरि यो यस्तो चिज हो, यस्तो जीवनमा सबैभन्दा राम्रो चिज हो। यसले सेल्फ डिफेन्स मात्रै होइन, सेल्फ डिसिप्लिन देखाउँछ। आफ्नो डिसिप्लिन चाहिँ यहाँबाट सिकाउँछ ताइक्वान्डोको मार्शल आर्टबाट। यसले डिसिप्लिनभन्दा बाहिर गर्दैन। यदि बाहिर गऱ्यो भने गुरुबाट आउट हुन्छ अथवा उसलाई कारवाही हुन्छ।
निर्वाचन अधिकृत हाम्रो आजको यस यो अधिवेशनको निर्वाचन अधिकृत जिल्लाका नेता वरिष्ठ अधिवक्ता भविष्य गुरुङ, जिल्ला नेकपा एमाले पार्टीको तर्फबाट पनि मेरो तेक्वान्दो खेलप्रति सद्भाव छ, सहयोग छ भनेर त्यो समर्थन दिन, सद्भाव जुटाउन यहाँ आतिथ्यता ग्रहण गरिदिनु हुने आदरणीय नारायण कटवाल, त्यसपछि हाम्रा प्रदेशका तेक्वान्दो सङ्घको प्रदेश सचिव हाम्रो गोपाल गुरु, गोपाल राई, त्यसपछि हाम्रो अन्य गुरु हाम्रो धनकुटाबाट आउनुभएको छ, हाम्रो सर म तलबाट आउनुभएको छ। त्यस्तै अब विभिन्न डोजङका शिक्षक साथीहरू, खेलाडी मित्रहरू, त्यस्तै मैले यहाँ राष्ट्रिय बिउ सङ्घ सभाका जिल्ला अध्यक्ष अनुप चापागाई, उपाध्यक्ष प्रज्वल श्रेष्ठ उहाँहरू पनि पूर्व खेलाडीको नाताले आउनु भएको छ कि अन्य पनि यसमा समर्थनसहित, त्यस्तै अन्य सम्पूर्ण उपस्थित कि मिडिया कर्मी साथी प्लस खेलाडी मित्रहरू, व्यक्तिगत चाहनाले मात्र नभएर विविध अघि थोरै प्रसङ्ग त उठ्यो, त्यसमा जान सकिएन बढी भन्न, त्यस्तै क्रमले आयो यहाँ आउँदाखेरि त्यसले दुईटा मान्छे, चारवटा मान्छे, 10वटा मान्छेभन्दा बढी समेट्न पनि सकेन। खेलाडीहरू भुइँफुट्टा रूपमा आफै आफै विकास हुन थाले, कसैले हेरेर सिके।
यस्तै निर्वाचन अधिकृतज्यू र प्रदेश नम्बर 1 का महासचिव ज्यू गोपाल राईज्यू, धनकुटा तेक्वन्दो सङ्घका अध्यक्ष सौगात घलेज्यू, यसरी सुनसरी जिल्लाका निर्वाचन अध्यक्षज्यू कुमार गुरुङज्यू र यस डोजाङ प्रमुखहरू र पालिका नगरपालिकाका ताइक्वान्डो सङ्घका अध्यक्षज्यू, सबैलाई नमस्कार।
मित्र श्री साजन राईज्यू, यस नेपाल ताइक्वान्डो सङ्घ जिल्ला कार्य समिति सङ्घ सभाका दोस्रो जिल्ला अधिवेशनका सभाध्यक्षज्यू, यस कार्यक्रममा धेरै टाढाबाट पाल्नुभएका यानि कि यस हाम्रा कार्यक्रमका प्रमुख अतिथिद्वय आदरणीय गुरु विजय न्यौपाने गुरुज्यू, यसै गरी प्रदेश 1 नम्बर प्रदेश केन्द्रीय कार्यालयबाट पाल्नुभएका प्रदेश नम्बर 1 स्तरीय तेक्वान्दो समितिका महासचिव श्री गोपाल राई गुरुज्यू, साथै प्रदेश नम्बर 1 अन्तर्गतकै समितिका अध्यक्ष श्री कुमार गुरुङ गुरुज्यू, यसै गरी यसै दोस्रो जिल्ला अधिवेशन कार्यक्रमलाई सभ्य भव्य र मर्यादित ढङ्गबाट सुसम्पन्न गराउनका निम्ति यस कार्यक्रममा विशिष्ट अतिथिको आसन गरिराख्नुहुने अधिवक्ता आदरणीय दाई यानि कि हाम्रा निर्वाचन अधिकृत भविष्य गुरुङज्यू, यसै गरी यस कार्यक्रम स्थल प्रदान गर्नुहुने नेकपा एमाले केन्द्रीय कार्य समितिका जिल्ला कार्य समितिका सचिव आदरणीय दाई नारायण कटलज्यू लगायत धनकुटा हिलेका डोजाङ प्रशिक्षक आदरणीय दाई भूपाल घलेज्यू, यसै गरी विभिन्न पालिकाबाट आउनुभएका पालिका सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी विभिन्न पालिकाबाट पाल्नुहुने प्रशिक्षक मित्रहरू लगायत सम्पूर्ण विद्यार्थी, खेलाडी लगायत अन्य तमाम अतिथिगणहरूमा यस जिल्ला ताइक्वान्डो सङ्घ सङ्घसभाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै म एउटा सानो छोटो प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपाल ताइक्वान्डो सङ्घ जिल्ला कार्य समिति सङ्घसभाको अन्डरमा रहेको संस्था जिल्ला ताइक्वान्डो सङ्घ सङ्घसभाको प्रतिवेदन 2076-77 को कार्यक्रमलाई यहाँको माझ प्रस्तुत गर्न गइरहेको छु। यसको सर्वप्रथम म ऐतिहासिक पृष्ठभूमिबाट सुरुवात गर्न गइरहेको छु। यस नेपालभरिकै 77 जिल्लाहरूमध्ये प्रदेश नम्बर 1 मा पर्ने हिमाली जिल्ला सङ्घसभामा नेपाल ताइक्वान्डो सङ्घ सातोबाटो ललितपुरको समन्वयमा मिति 2076 8 6 गते पूर्ण रूपमा वैधानिक रूपमा यस संस्था जिल्ला ताइक्वान्डो सङ्घ सङ्घसभाको अध्यक्ष श्री लक्ष्मण लिङ्गथेनज्यूको नेतृत्वमा 24 महिने कार्यकाल यानि कि 2 वर्ष कार्यकाल सुसम्पन्न गरिसकेको छ। यसरी सङ्घको वैधानिकता पाएको 2 वसन्त मात्रै पार गरेको भए तापनि यस ताइक्वान्डो सङ्घको ताइक्वान्डो खेलको स्थापना वा सुरुवात सर्वप्रथम स्वयंसेवक प्रशिक्षक दया श्री रिन्जिन शेर्पाले विक्रम सम्वत 2058 सालबाट नै यो खेललाई यस जिल्लामा भित्र्याउनु भएको थियो। यसरी उहाँले प्रशिक्षण सुरुवात गरेको एक वर्ष पश्चात देशमा परेको 10 वर्ष जनयुद्ध र सङ्कटकालका विभिन्न कठिनाइका कारण यो खेलले त्यति राम्रोसँग गति लिन सकेको थिएन। त्यसपछि विक्रम सम्वत 2063 सालमा यसै जिल्लाकै अर्का स्वयंसेवक प्रशिक्षक श्री मिङतेम्बा शेर्पा यानि कि म आफै ले यस ताइक्वान्डो सङ्घ यस खेललाई पुनः सुचारू गरी मिति 2063 सालबाट 74 सालसम्म जम्मा 11 वर्ष यस खेललाई फलाई फुलाई सशक्त रूपमा कालो पेटी फर्स्ट डन र सेकेन्ड डनका खेलाडीहरू उत्पादन गर्न सफल भएको थियो। यसरी जिल्लामा सुरुमा खाँदबारी तेक्वान्दो डोजाङ थिए भने पछि अर्को डोजाङ थपिँदै श्री सङ्खुवासभा तेक्वान्दो डोजाङ पनि थप गर्न गराउन सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै यस जिल्लामा विक्रमसम्म 2075 साल पश्चात दिनेश राई, रिन्जिन शेर्पा, भुवन राई, कविता राई, सिर्जना राई लगायत अन्य धेरै प्रशिक्षकहरूको संलग्नतामा सङ्खुवासभामा धेरै डोजाङको प्रशिक्षण कार्यलाई निरन्तरता दिएको भने पछिल्लो समयमा अर्का स्वयंसेवक प्रशिक्षक श्री सञ्जय पोर्तेलले पनि श्री मकालु तेक्वान्दो डोजाङ दर्ता गरी खोली उत्कृष्ट ढङ्गबाट खेलाडी विस्तार कार्यमा जोड दिनुभएको छ। र हाल भोटखोला गाउँपालिकामा स्वयंसेवक प्रशिक्षक श्री मिङतेम्बा शेर्पाद्वारा पनि पछिल्लो अवस्थामा खेल प्रशिक्षण कार्यलाई तीव्रता दिँदै करिब जिल्लाभरिमा 300 भन्दा बढी विद्यार्थी तथा खेलाडीहरू खेल क्षेत्रमा तेक्वान्दो खेल क्षेत्रमा आबद्ध भई प्रशिक्षण लिइरहेको कुरा यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। यस जिल्ला ताइक्वान्दो सङ्घ तथा यस तेक्वान्दो खेलको उद्देश्यहरू म यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यस तेक्वान्दो खेल र तेक्वान्दो सङ्घका उद्देश्यहरू देखाए बमोजिम हुनेछन्। सर्वप्रथम तेक्वान्दो खेलको उद्देश्य, यस तेक्वान्दो खेल यस खेलको माध्यमबाट खेलाडीहरूमा उच्च आत्मबल, सहनशक्ति र आत्मनिर्भरता सहित अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्न गराउन, खेलको माध्यमबाट आफ्नो नाम, जिल्ला र राष्ट्रको नाम समेत राष्ट्र र अन्तर्राष्ट्रिय नाम समेत परिचय दिन र दिलाउन, अनुशासन, लगनशीलता र कर्तव्यनिष्ठ नागरिक उत्पादन गरी आफैमा आत्मरक्षा गर्न सक्ने सिप प्रदान गर्न यी खेलाडीका सामान्य उद्देश्यहरू मैले सरस्वती राखेको छु र यसरी सङ्घको उद्देश्यहरू पनि यहाँ मैले राखेको छु। यस जिल्ला ताइक्वान्दो सङ्घको उद्देश्य ध्येय बमोजिम रहनेछन्। यस सङ्घको माध्यमबाट जिल्लाभर एकै किसिमको नियम लागू गराई केन्द्र र प्रदेश बीचको पहुँच विस्तार गर्न गराउन। दोस्रो नम्बर उद्देश्यमा छ सङ्घको माध्यमबाट स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीच समन्वय गराई यस खेलको विकासमा पर्याप्त मात्रामा बजेट माग गर्न गराउन। तेस्रो नम्बर बुँदामा छ यस विभिन्न खेल सङ्घहरूसँग हातेमालो गर्दै गाउँ तथा नगर खेलकुद, जिल्ला खेलकुद तथा राखेपासम्मको पहुँच विस्तार गरी खेलाडी तथा प्रशिक्षकहरूको भविष्य निर्माणमा टेवा पुर्याउन। यसै गरी कुलतमा प्रवेश गरेका युवाहरूलाई हौसला दिई खेल क्षेत्रमा प्रवेश गराई स्वास्थ्य समाजको निर्माण गर्न गराउन। त्यसै गरी अर्को बुँदा रहेको छ एक पालिकामा एक तेक्वान्दो सङ्घ र एक तेक्वान्दो डोजाङको लक्ष्य पुरा गर्न गराउन। प्रत्येक पालिकामा रहेको डोजाङहरूको आर्थिक गतिविधि तथा अन्य गतिविधिहरूको मूल्याङ्कन गर्न गराउन भनेर मैले जम्मा 7वटा उद्देश्यहरू राखेको छु सङ्घको। यसै गरी यस ताइक्वान्दो सङ्घ सङ्खुवासभाको प्रगतिलाई पनि यहाँहरूमा सुनाउन गइरहेको छु। एक नम्बरमा छ मिति 2076 11 महिना 26 र 27मा जिल्ला स्तरीय प्रथम जिल्ला अधिवेशन जिल्ला ताइक्वान्दो च्याम्पियन सरी यहाँ जिल्ला ताइक्वान्दो च्याम्पियनसिप भएको छ। जिल्ला ताइक्वान्दो च्याम्पियनसिप गराउन सफल भएको छ। यसै गरी मिति 2077 11 15 गते इटहरीमा आयोजित प्रदेश नम्बर 1 स्तरीय प्रतियोगितामा 16 खेलाडीका साथ एक प्रशिक्षक र एक व्यवस्थापक सहित करिब 18 जना खेला सहभागी हुन सफल भई एक स्वर्ण, 2 रजत र एक काँस्य सहित जम्मा कुल 4 पदक जित्न सफल भएको थियो। यसै गरी जिल्लाभरिका 10 स्थानीय तहहरूमध्ये मादी नगरपालिका, माछखापा नगरपालिका र चैनपुर नगरपालिकामा 3वटा नगर तेक्वान्दो सङ्घको स्थापना गरेको। यसै गरी भोटखोला गाउँपालिका र खाँदबारी नगरपालिकामा प्रशस्त मात्रामा डोजाङ सञ्चालन गरी करिब 300 भन्दा बढी खेलाडीहरूको उत्पादन गरेको। खाँदबारी नगरपालिका र जिल्ला तेक्वान्दो सङ्घको पहलमा नगरभित्र रहेको 14वटा माविमा, खाँदबारी नगरभित्र रहेको 14वटा माविमा करिब 200 भन्दा बढी खेलाडीहरू तेक्वान्दो खेलाडी थप गर्न सफल भएको। यसै गरी अर्को बुँदामा छ सङ्घ तथा डोजाङ नवीकरणका साथै सङ्घका पदाधिकारीहरूको समेत नवीकरण र वैधानिकता प्रदान गरेको। त्यसै गरी अर्को बुँदा छ यस जिल्ला ताइक्वान्दो सङ्घलाई यस सङ्घको वरिष्ठ अध्यक्ष श्री लक्ष्मण लिङथेपजीको नेतृत्वमा प्रदेश तथा केन्द्रसम्म चिनाउन र पहिचान दिलाउन सफल भएको। त्यसै गरी खेलाडीहरूले अनुभव सङ्कलन, खेलको नीति नियम थाहा हुने र पदक हात पार्न समेत सफल भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यसै गरी सङ्घको केही आर्थिक गतिविधिहरू छ। हाम्रो खासै धेरै लामो समयसम्म यहाँ 2 वर्ष कार्यकालमा भएको कुल आय भनेको मैले यहाँ सटिक ढङ्गबाट प्रस्तुत गरेँ। हाम्रो कुल आय सहयोग र जिल्ला च्याम्पियनसिपमा सहयोग रसिदबाट उठेको 13,900। त्यसै गरी प्रथम जिल्ला अधिवेशन यो एकछिन यहाँ त्यसै गरी नगरपालिकाबाट प्रदेश प्रतियोगितामा भाग लिन जाँदाको सहयोग नगद रु 20,000मा 13% भ्याट कट्टी गरी 18,260 प्राप्त। यसै गरी अर्को रहेको छ ड्रेस वितरण। हामीले प्रत्येक ड्रेसबाट होइन सुरुमा 100को निर्णय गरेको थियौँ, पछि 250सम्म चाहिँ एउटा ड्रेस वितरणमा चाहिँ कलेक्सन गर्ने भनेर हामीले राखेका थियौँ। त्यस बापत 234 ड्रेस वितरण गर्दा 51,000 यसबाट हामीलाई सङ्कलन सङ्घलाई सहयोग सङ्कलन भएको छ। त्यसै गरी हाम्रो कुल आय रहेको छ जम्मा 2,13,160 रुपियाँ कुल आय रहेको छ भने कुल व्ययमा 2,18,955। हाम्रो अलिकति यो सङ्घलाई अलिकति अब हामीले तीव्र गतिमा अगाडि बढाउन गइरहेको छु। यसमा पनि अलिकति थोरै ऋण यानि कि बेरुजु 5,795 रहेको छ। यसलाई हामी आगामी कार्यकालले भरपुर गर्ने गराउने बाचाका साथ र यस सङ्घलाई चाहिँ अझै भव्य सभ्य ढङ्गबाट सम्पूर्ण तमाम पदाधिकारी साथीहरू र हाम्रा अतिथिगणहरू लगायत सम्पूर्ण टिमले चाहिँ यसलाई चाहिँ सशक्त ढङ्गबाट यस कार्यक्रमलाई सम्पन्न गराइदिनको निम्ति, सहज बनाइदिनको निम्ति सहयोगको अपेक्षा गर्दै यस जिल्ला तेक्वान्दो सङ्घका कोषाध्यक्ष श्री मिङतेमा शेर्पा स्टेजबाट बिदा हुन चाहन्छ। धन्यवाद।
भाइ साधना नेपाल तेक्वन्दो संघ जिल्ला कार्य समिति सङ्घ सभाको दोस्रो अधिवेशन उद्घाटन समारोहको प्रमुख अतिथि ज्यू, निर्वाचन अधिकृत अधिवक्ताज्यू, प्रदेश नम्बर 1 सङ्घका महासचिवज्यू, नेकपा एमालेका पार्टी सचिवज्यू र अन्य सुनसरी निवर्तमान अध्यक्ष यसो छोड्नुभयो अध्यक्षज्यू, सुनसरी जिल्लाको धनकुटा जिल्लाको अध्यक्षज्यू, अन्य मेरा कमिटेड सङ्घका कमिटी जिल्ला कमिटीका कमिटेड मित्रहरू, नगरका ताइक्वान्डो सङ्घका अध्यक्षज्यूहरू, मिडियाका मित्रहरू र खेलाडी भाइ बहिनीहरू, समग्रमा सबैलाई सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। खेल थोरै समयमा हामीले लगभग लगभग जिल्लामा यो 24 महिना 2 वर्ष कार्यकाल आजको मितिसम्ममा हाम्रो 24 महिनाको कार्यकाल भएछ। यो 2 वर्ष कार्यकालमा 24 महिना कार्यकालमा हामीले सक्दो सोचे भन्दा पनि बेसी र हाम्रो दिमागले भ्याएसम्म र हामीले समयले दिएसम्म, समय पुगेसम्म हाम्रो कमिटीले जिल्ला ताइक्वान्डो सङ्घले यो जिल्लाको लागि खेलाडी उत्पादन गर्नका लागि र सङ्घलाई विस्तार गर्नका लागि अहोरात्र खटेको नै हो, खटेको नै थियौँ र खटेको नै छौँ र फेरि पनि खट्ने नै छौँ भन्ने मेरो बुझाइ छ। आजको यो उद्घाटन समारोहमा मैले बोल्नै पर्ने कुरा एक दुईवटा छ, त्यो कुरा म बोल्छु र यसपछिको नयाँ बन्ने कमिटी कस्तो बन्छ, को बन्छ, कस्ता बन्छ त्यो पछिको कुरा हो। र मेरो कार्यकाल आजसम्म, अहिलेको मितिसम्म आजसम्म मात्रै हो। यो कार्यकालमा मैले बोल्नु पर्दाखेरि यहाँनिर तमाम बुद्धिजीवी अतिथिज्यूहरू हुनुहुन्छ, खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। खेललाई नेपाल सरकारले लोकप्रियतामुखी हुनु हुँदैन। हामीले खेल जगतमा नीति चेन्ज गर्नुपर्छ। देशलाई चिनाउने हो भने खेलको माध्यमबाट जिल्लालाई चिनाउने हो भने, प्रदेशलाई चिनाउने हो भने, नेपाल देशलाई चिनाउने हो भने नीति परिवर्तन गर्नुपर्छ। हाम्रो देशको नीति कस्तो छ त भन्दाखेरि लोकप्रियतामा चाहिँ बजेट हालेको छ, हालेको छ।
लोकप्रियतामा बजेट हालेर कसरी खेलको विकास हुन्छ? मानिलिउँ फुटबल, अहिलेदेखिको फुटबलमा पैसा नेपाल सरकारले खाँदेको छ, खाँदेको छ। किनभने लोकप्रियता फुटबल हातमा लाग्यो के? अहिलेसम्म त फुटबलले त नेपाललाई चिनाए जस्तो मलाई लाग्दैन, विश्वमा चिनाएको त मार्शल आर्टले जस्तो लाग्छ। यो हामीले मेडलमा हो, पदकमा खर्च गर्ने हो, लगानी कहाँ गर्ने? पदकमा, लोकप्रियतामा लगानी गरेर खेलकुदको विकास हुँदैन र देशलाई पनि चिनाउन सकिँदैन। पदक कुन खेलबाट पदक ल्याइछ, गभर्मेन्टले लगानी त्यहाँ गर्ने हो, स्थानीय सरकारले लगानी त्यहाँ गर्ने हो। स्थानीय सरकार छ अहिले त, हामीले स्थानीय सरकारसँग कुरा गर्ने हो। स्थानीय सरकारले के गर्ने हो त? सरकार हामी स्थानीय सरकारसँग राख्छौँ। स्थानीय सरकारले के गर्यो? फुटबलमा हालेको छ, भलिबलमा पैसा हालेको छ, लोकप्रियता किन हाल्छ? सबैले भलिबलै जानेको छ, फुटबलै चिनेको छ। त्यहाँ होइन, कुन खेलले, कुन खेलाडीले, कुन खेलको माध्यमबाट आफ्नो ठाउँलाई चिनाउन सकिन्छ, आफ्नो नगरपालिकालाई, जिल्लालाई चिनाउन सकिन्छ, कुन खेलले चाहिँ पदक ल्याउँछ, पदकमा इन्भेस्टमेन्ट गर्ने हो, पदकमा लगानी गरिदिने हो। त्यसो भने खेल क्षेत्र अटोमेटिकली माथि उठ्छ र ठाउँलाई पनि चिनाइन्छ। त्यसो गर्दा आफ्नो जिल्लालाई पनि फाइदा हुन्छ र पालिकालाई पनि चिनाउन सकिन्छ। यो एउटा कुरा भयो। दोस्रो कुरो, खेल भन्ने कुरा देशलाई इकोनोमिकल्ली हिसाबले पनि, साइकोलोजिकल्ली हिसाबले पनि, फिजिकल्ली हिसाबले पनि, अझ बायोलोजिकल्ली हिसाबले पनि खेलाडीहरू र खेलाडीहरूलाई प्रशिक्षण दिइराख्नुपर्छ, खेलाडीहरू उत्पादन गरिराख्नुपर्छ र समाजको परिवर्तन खेलाडीहरूबाटै हुन्छ। सोसियली परिवर्तन पनि खेलाडी खेलको माध्यमबाट नै गर्ने हो। त्यस हिसाबले हामीले खेल क्षेत्रलाई एउटा राष्ट्रको अङ्ग जत्तिकै मान्ने, अर्थात् जीवनको शरीरको अङ्ग मान्ने। यसले गर्दा हामीले समाजमा ठुलो परिवर्तन ल्याउन सक्छौँ, आर्थिक क्रान्ति गर्न सक्छौँ खेलको माध्यमबाट।